नेपाललाई स्वर्ग बनाउने हो भने गाँजालाई लिगलाइज सरकारले गर्नै पर्छ। जुन दिन नेपालमा गाँजा लिगलाइज हुन्छ र नेपालीले पुरा गाँजामा काम गर्न सक्छ भने हाम्रो पर डे नेपालमा 1 खर्ब, 2 खर्ब, 3 खर्बको त ट्रान्जेक्सन मात्र हुन्छ। खर्बको सर, यो अर्बको होइन, खर्बको ट्रान्जेक्सन हुन्छ। त्यो पैसा नेपाल सरकारले थाम्न सक्छ कि सक्दैन? पहिला नेपाल सरकारको यहाँको ब्याङ्कले पनि त्यो आफूलाई दिमागमा राख्नुपर्छ। स्मोकिङको लागि रोप्ने गाँजाहरू बेग्लै किसिमका हुन्छन् होइन, अब लत्ता कपडा बनाउने बेग्लै हुन्छन्, अब तपाईँको तेल निकाल्ने गाँजाहरू बेग्लै हुन्छन्। अब यो गाँजामा पनि सयौँ भेराइटी छ।
गाँजालाई वैधानिक नगरेर हामी धेरै पछाडि परिसक्यौँ त सर। त्यसो भए
हामी जबसम्म यो देशले गाँजालाई वैधानिकता गर्दैन, यो देश यसरी नै गरिबी भएर नै बस्छ। यो मेरो ग्यारेन्टी हो। गाँजा यस्तो व्यापार हो, 3 करोड नेपालीको व्यापार हो यो। 3 करोड नेपालीको भूमि हो यो, र 3 करोड नेपालीले यसमा खेती गर्न सक्छन्, 3 करोड नेपालीले यसमा आइपिओ खेल्न सक्छन्। गाँजालाई ड्रग्स होइन, गाँजामा मेडिसिन भ्यालु धेरै छ है। यसले लट्ठाउँछ, यसको काम नै लट्ठाउने हो, तर यसले स्मरण शक्ति मान्छेको बढाउँछ, हेल्थलाई ड्यामेज गर्दैन। गाँजालाई सरकारले आजको दिन वैधानिकता गरेको 2 वर्षपछि त्यसले चाहिँ हामीलाई प्रफिट दिन थाल्छ, इकोनोमिक ग्रोथ हुन थाल्छ।
2 वर्षमै हाम्रो इकोनोमिक ग्रोथ हुन थाल्छ।
गाँजा नराम्रो भएको भए त्यो ड्रगिसहरू सबैलाई बाटोमा सुतेको मान्छे ल्याएर अमेरिकामा, वर्ल्डमा आजको दिन क्यानाडाको पार्कतिर, युरोपतिरको पार्कतिर गाँजा किन बाँड्छ त? गाँजाबाट लुगा बन्छ, गाँजाबाट मेडिसिन बन्छ, गाँजाबाट खानेकुरो बन्छ, गाँजाबाट तपाईँको हर किसिमको बेकरी बन्छ, गाँजाबाट जुत्ता लत्ता कपडादेखि लिएर हर चिज गाँजाबाट बन्छ। मार्केट त हाम्रो मार्केट त तपाईँको 10% त इन्डियामा जान्छ, युरोपमा मात्र हामीले मार्केट बेच्यौँ भने नि हाम्रो गाँजा नेपालको 100% जग्गामा गाँजा लगायो भने पनि हाम्रो गाँजा वर्ल्डको 5% पनि पुग्दैन। नेपाल सरकारले 10 वर्षमा 15 अर्बदेखि 15 खर्बदेखि 20 खर्ब राजस्व कमाउने, म त्यसको तपाईँहरूलाई म डाटा प्लान दिन्छु। अमेरिकाको मेन जिडिपी बढाउने भनेको गाँजा। गाँजा यस्तो चिज हो जुन चिजले तपाईँको स्वास्थ्यलाई कहिले पनि बिगार्दैन। गाँजा यो देशको सबैभन्दा ठुलो आर्थिक लाभ गर्ने खेती हो। नेपाल संसारको सबैभन्दा बेस्टमा गाँजा उत्पादन गर्ने देश हो। नेपालमा सबैभन्दा कम कमाउने भनेको व्यक्तिले वर्षभरिमा 15 लाख रुपियाँ उहाँले आफ्नो गोजीमा राख्नुहुन्छ, 15 देखि 20 लाख रुपियाँ।
आज हामीसँग क्याप्टेन पवनराज जोशी सर हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
Thank you very much सरहरूको सबै मिडिया साथीहरूलाई। यहाँहरूले मलाई, म ठिक छु सर।
आरामै हुनुहुन्छ? अब गाँजालाई वैधानिक रूपमा अगाडि बढाउनुपर्छ, नेपाल सम्पन्न हुन्छ, हामी त धेरै पछाडि परिसक्यौँ भनेर तपाईँले बेला बखत भन्नुहुन्छ होइन? आखिर के हो सर, हामी नेपालमा गाँजा खेती गरेर कृषि प्रधान देश त भन्छौँ होइन, धनी कसरी हुन सकिन्छ भनिदिनुहोस् त।
हामी पहिला कृषि प्रधान देश थियौँ र कृषि प्रधान देशलाई अहिले हटाएर हाम्रो जिडिपीमा चाहिँ 1 नम्बरमा चाहिँ हामीले चाहिँ टुरिज्मलाई हामीले अहिले राखेको छौँ होइन। कृषि प्रधान देशबाट हामी हटिसक्यौँ। हामी चाहिँ अहिले नेपालमा चाहिँ आत्मनिर्भर गर्न नेपालको लागि चाहिँ टुरिज्म नम्बर 1 भनेर हामीले राखेको छौँ होइन। र नेपाल संसारको सबैभन्दा बेस्टमा गाँजा उत्पादन गर्ने देश हो। यो देशको सबैभन्दा ठुलो व्यवसाय भने गाँजा हो। र गाँजा मैले यहाँहरूलाई र जेएनजी साथीभाइहरूलाई पनि म भन्छु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म फेरि भन्न चाहन्छु मेरो यो सम्पूर्ण मिडियाबाट कि गाँजा यो देशको सबैभन्दा ठुलो आर्थिक लाभ गर्ने खेती हो।
यो देशको व्यवसाय नै गाँजा।
गाँजा
नेपाल र नेपालीलाई धनी बनाउन सक्छ,
नेपालीलाई एउटा चिज, नेपालमा हामीले गाँजा खेती गर्ने भनेको म्याक्सिमम 40% जग्गामा हो,
सबैमा पनि होइन।
सबै होइन, 40% जग्गाभन्दा माथि हामीले त्यो त मैले 10% बढाएर 40% भनेको हो। र आजको दिन नेपालले गाँजा खेतीलाई लिगलाइज गर्यो भने हाम्रो टिम सबै नेपाली दाजुभाइ सबै जिएनजीको टिम मिलेर हामीले यसलाई लिगलाइज गर्न सक्यौँ भने म नेपाल सरकार, जेएनजी सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु भने नेपालमा एउटा गरिबी त म 100% हटाउँछौँ। र कुनै पनि व्यक्ति नेपालमा सबैभन्दा कम कमाउने भनेको व्यक्तिले वर्षभरिमा 15 लाख रुपियाँ उहाँले आफ्नो गोजीमा राख्नुहुन्छ, 15 देखि 20 लाख रुपियाँ।
15 देखि 20 लाख रुपियाँ यही कमाउन सक्छ।
20 लाख रुपियाँ त वर्षको एउटा कुनै पनि नेपालीले चाहिँ आफ्नो गोजीमा राख्नुहुन्छ। यो मसँग प्लान छ, म यसको ग्यारेन्टी दिन सक्छु, यसको हर चिज म दिन सक्छु। र नेपालको हर अल्टिच्युडमा गाँजा खेती हुन्छ। र तपाईँलाई एउटा चिज सबैभन्दा ठुलो रोचक कुरा म के भन्छु भने 2026 जनवरीको 1 तारिकबाट अमेरिकाले गाँजालाई जिडिपीकोमा पहिला 23 नम्बरमा राखेको थियो र 23 तारिक यो जनवरीको 1 तारिक 2026 देखि अमेरिकामा गाँजा खेतीलाई आफ्नो जिडिपी बढाउनको लागि 3 नम्बरमा राखिएको छ। थर्ड, फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनमा छ। पहिला अमेरिकामा गाँजाबाट लोन पाइँदैन थियो, गाँजा खेती गर्नलाई रिस्क थियो र अहिले त्यो सबै रिस्क चाहिँ गभर्मेन्टले आफूले लिएर र अहिले अमेरिकाले गाँजामा ब्याङ्क लोन दिने खेती गर्नेलाई र आइपिओमा जानै पर्ने त्यहाँको कुनै पनि इन्डस्ट्रिजले र त्यहाँको पसल खोल्न या कुनै पनि चिज गाँजा इम्पोर्ट गर्नु पर्यो, तपाईँले गाँजा एक्सपोर्ट गर्नु पर्यो भने तपाईँलाई पैसाको जरुरत छ र पैसा चाहियो भने ब्याङ्कले तपाईँलाई मिनिमम क्वेसन, मिनिमम तपाईँलाई क्वेसन सोधेर मिनिमम फर्म भराएर दिने अहिले डोनाल्ड ट्रम्पले ल पास गरेको छ, हैन। त्यहाँको जस्तो देशले गाँजालाई प्रायोरिटी राख्यो भने मैले नेपाल जस्तो देशमा जुन ठाउँमा 12 महिना 12 काल गाँजा फल्छ, 40% जग्गामा हामीले गाँजा लगायौँ भने म नेपाल सरकार जिएनजी साथीभाइले पनि नेपालबाट कुनै पनि मानिसहरू विदेशी गएर काम गर्न नपरोस्, कुनै पनि अरूको देशमा गएर दुःख नपाओस् भन्ने हिसाबले म सबै नेपाली साथीभाइ दाजुभाइहरूलाई के भन्न चाहन्छु नेपाल सरकारलाई भने नेपाल सरकारले 10 वर्षमा 15 अर्बदेखि 15 खर्बदेखि 20 खर्ब राजस्व कमाउने म त्यसको तपाईँहरूलाई म डाटा प्लान दिन्छु।
अमेरिका शुद्धले आफ्नो जिडिपी बढाउनका लागि गाँजालाई प्रायोरिटीमा राख्यो।
आजको दिन क्यानाडाले कसरी गरेको छ, अमेरिकाले कसरी गरेको छ, आइपिओमा हामी कसरी जान्छौँ, वर्ल्डमा गाँजाको प्रडक्ट हामी के के गर्न सक्छौँ, हामीले म्याक्सिमम टुरिस्टलाई कसरी ल्याउन सक्छौँ। एउटा चिज हजुरलाई म यो मिडिया मार्फत म एउटा चिज के भन्न चाहन्छु भने देशमा गाँजा लिगलाइज गरेर कोही व्यक्तिले यहाँ आएर गाँजा खान्छन् भने, बाहिरको टुरिस्टले गाँजा खान्छन् भने त्यसलाई नराम्रो सोच्नुहुन्न। नेपालको गाँजाको टोटल यसको उत्पादनको 10% त म ब्याङ्ककमा बेचिदिन्छु गाँजा।
अब तपाईँले पहिला पनि मैसँगको एउटा संवादमा भन्नुभएको थियो कि 6 देखि 7 खर्ब राजस्व तिर्छु म, ल सरकारले मलाई जिम्मेवारी दियोस् भनेर भन्नुभएको थियो होइन। अब त सरकार पनि बदलिएको छ। अब यो गाँजालाई चाहिँ वैधानिक गरेर देशले राजस्व बढाउन सकिन्छ त? यो गर्न सकिन्छ? यो गर्यो भनेदेखि यो दाबी तपाईँको अझै पनि छ कि होइन? त्यति बेला मैले चाहिँ गलत बोलेर रहेछु भन्ने लाग्छ, के छ
एउटा चिज के छ भने मैले वर्ल्डमा यो संसारभरि कुन ठाउँमा गाँजा कति बिक्छ र संसारमा गाँजाको डिमान्ड कति छ, अमेरिकाले आफ्नो जिडिपी बढाउनलाई गाँजालाई 3 नम्बरमा किन राख्यो, त्यसको भित्री रहस्य मसँग छ। किनभने अमेरिकाको मेन जिडिपी बढाउने भनेको गाँजा।
अमेरिकाको?
अमेरिकाको वर्ल्डको 40% गाँजाको खपत अमेरिकामा हुन्छ। र उसले के गर्यो त अहिले आएर भन्दाखेरि गाँजालाई एक्सपोर्ट गर्ने, इम्पोर्टमा उसले खत्तै घटाइदियो, ट्याक्स बढाइदियो र आफ्नै देशमा उत्पादन गर र जिडिपी बढा र एक्सपोर्ट गर। अमेरिकाको गाँजालाई अहिले एक्सपोर्ट गर्नको लागि पहिला उसको ट्याक्स हाई थियो र अहिले त्यो ट्याक्स चाहिँ उसले कम गरेको छ अरू देशलाई एक्सपोर्ट गर्नको लागि। भनेपछि वर्ल्डमा सबैभन्दा ठुलो डिमान्ड के को रहेछ भन्दा गाँजाको रहेछ भने। र एउटा चिज के भन्छु भने संसारमा 99% मान्छे नसामा बस्छन्।
संसारमा
संसारमा 99% मान्छे नसामा बस्छन्। कोही चियाको नसामा, कोही गुड्काको नसामा, कोही पानको नसामा, कोही सुपारीको नसामा, कोही चुरोटको नसामा, कोही नक्सा, कोही रक्सीको नसामा, कोही हरेक नसा सम्झिनुहोस् होइन होइन पर्सेन्ट मान्छे बस्छन् 100%।
यो फेरि अतिरञ्जित कुरा गरे भन्ला नि सर, संसारमा 99% मान्छे नसामा बस्छ,
अहिले हेर्नुहोस् तपाईँले गुगल गरेर 99% मान्छेले केही न केहीको आदत लिएर बसेकै हुन्छ र नसामा बसेकै हुन्छ, या चुरोटको, रक्सीको होस् या
केही न केहीको नसा उसमा हुन्छ। नसा पनि सकारात्मक र नकारात्मक होला नि है।
खैनीको, जेको पनि नसा होस्, कुनै पनि नसा is not good for health.
कुनै पनि नसा।
तपाईँ चिया दुधमा पकाएको चिया राम्रो होइन नि त, होइन, not good for health. सुपारी धेरै खानु पनि राम्रो होइन। यी सबै नसाहरूको तपाईँको तुलना गर्नुहोस् र वर्ल्डमा सबैभन्दा नसामा मेडिकली अप्रुभ भएको जुन चिजले मानिसको स्वास्थ्य बिगार्दैन त्यो हो गाँजा।
गाँजा
गाँजा संसारमा सबैभन्दा बेस्ट नसामा बस्नु भनेको नसामा गाँजा, किनभने गाँजा संसारको सब बेस्ट,
चुरोट भन्दा पनि गाँजा बेस्ट, रक्सी भन्दा नि गाँजा बेस्ट।
गाँजा बेस्ट भन्दा गाँजा यस्तो चिज हो जुन चिजको लाखौँ भेराइटिज बन्छ र जुन चिजले स्वास्थ्यमा कुनै पनि किसिमको ड्यामेज गर्दैन र यसले मान्छेको स्मरण शक्तिलाई बढाउँछ।
किन गाँजाले कुनै कुनै हानि गर्दैन भन्दै हुनुहुन्छ तपाईँ, यो त फेरि गलत हुन जाला।
आजको दिन इलन मस्कले गलत होइन, यो सत्य कुरा हो। गाँजाले हेल्थलाई कुनै पनि किसिमको ड्यामेज गर्दैन। Why Elon Musk smoke 20 cigarette of joint every day? Elon मस्कले 20वटा गाँजा एभ्री डे किन खान्छ त? उसले हेल्थ ड्यामेज हुने खान्थ्यो, खान्छ, किनभने उसको स्मरण शक्ति बढाउनलाई, उसले सोच्न शक्ति बढाउनलाई। गाँजा यस्तो चिज हो जुन चिजले तपाईँको स्वास्थ्यलाई कहिले पनि बिगार्दैन।
रक्सी र चुरोट भन्दा पनि गाँजा बेस्ट पो भन्दै हुनुहुन्छ तपाईँ,
कुनै पनि नसामा सबैभन्दा राम्रो नसा भने गाँजाको।
गाँजाको तपाईँ त्यो भन्दै हुनुहुन्छ। अब तपाईँले समृद्धिको कुरा नि गर्नुभयो, अब हुन त अलिकति अमेरिकाको कुरा गर्नुभयो, कुन चाहिँ त्यस्तो धनी देश छ सर जसले आफ्नो गाँजा बेचेर एकदमै आफ्नो इकोनोमीलाई चाहिँ ग्रोथ गरेको छ?
क्यानाडा, अहिले अस्ट्रेलिया, क्यानाडा वर्ल्डको हाइएस्ट एक्सपोर्टर गाँजामा हो। चाइनाले गाँजा एक्सपोर्ट गरेर कमसेकम उसले आफ्नो जिडिपीको 5 to 6% बढाउँछ। क्यानाडाको आजको जिडिपी, ब्याङ्ककको जिडिपी तपाईँको गाँजामा तपाईँको 15 देखि 20%, 25%सम्म उनीहरूको जिडिपी बढेको छ गाँजाले। क्यानाडाको गाँजाको ल कडा छ। क्यानाडामा कुनै पनि मान्छेको गाँजाको इन्डस्ट्रिजमा तपाईँको आइपिओमा जानै पर्छ र क्यानाडाको जति पनि गाँजामा खेती गरेको गाँजा बिक्री भएन र कसैले त्यसलाई किन्छु भनेको छैन भने त्यो गाँजा कसैले रोपेको छ भने त्यो गाँजाको किन्ने ठेक्का गभर्मेन्टले लिएर त्यसलाई बाहिर बेच्न गभर्मेन्टले आफैले त्यसलाई प्रोत्साहन गर्छ।
अब नेपालमा चाहिँ गाँजा वैधानिक गर्दा नेपालको आर्थिक भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? ल मानौ एकाएक ल नेपालमा गाँजा वैधानिक गरियो रे, वैधानिक गरियो, अब उत्पादनतिर लाग्ने भयो भने कति समयमा त्यसले बेनिफिट दिन थाल्छ, के हुन्छ ल भन्नुहोस् पहिला।
गाँजालाई सरकारले आजको दिन वैधानिकता गरेको 2 वर्षपछि त्यसले चाहिँ हामीलाई प्रफिट दिन थाल्छ, इकोनोमिक ग्रोथ हुन थाल्छ।
2 वर्षमै हाम्रो इकोनोमी ग्रोथ हुन थाल्छ?
किन पहिलो वर्ष त हामीले वर्ल्डको सबै मान्छेलाई बनाउँछौँ, हामीले गाँजा कुन अल्टिच्युडमा कसरी रोप्ने, कसको ल्यान्डमा कति कति रोप्ने भनेर हामी कृषक दाजुभाइहरू सबैलाई बोलाउँछौँ।
त्यत्रो अब सबैले उत्पादन गर्न थाल्यो भने मार्केट छ सर।
मार्केट त हाम्रो मार्केट त तपाईँको 10% त इन्डियामा जान्छ, युरोपमा मात्र हामीले मार्केट बेच्यौँ भने नि हाम्रो गाँजा नेपालको 100% जग्गामा गाँजा लगायो भने पनि हाम्रो गाँजा वर्ल्डको 5% पनि पुग्दैन। हामीले 5% मार्केट पनि कभर गर्न सक्दैनौँ। वर्ल्डमा आजको दिन गाँजा यत्रो ठुलो रिक्वायरमेन्ट छ गाँजाको, किनभने गाँजाबाट लुगा बन्छ, गाँजाबाट मेडिसिन बन्छ, गाँजाबाट खानेकुरो बन्छ, गाँजाबाट तपाईँको हर किसिमको बेकरी बन्छ, गाँजाबाट जुत्ता लत्ता कपडादेखि लिएर हर चिज गाँजाबाट बन्छ। जुन एउटा बोर्डबाट लाखौँ भेराइटिज बन्छ, त्यसको 5% पनि नेपालको एउटा जमिन 1 इन्ची पनि नछोडिकन गाँजा आज लगाउने हो भने त्यसले 5% मार्केट पनि कभर गर्दैन।
तर एउटा डरलाग्दो तथ्याङ्क मानिसहरूले के सार्वजनिक गर्छन् भने एउटा सुरक्षासँग पनि जोड्छन्। भोलि गाँजा त्यसरी खुलेयाम रूपमा बिक्री वितरण उत्पादन भयो भने त देश नै एउटा नशामय हुन्छ, टेररिस्टहरूको एउटा राम्रो यहाँ अखडा बन्छ, त्यसले त झन् अराजकता मचाउँछ भन्नेहरू छन् नि सर।
एउटा चिज सर, एउटा चिज गाँजा तपाईँको वर्ल्डमा टेरोरिस्ट बढ्ने भए भए अमेरिकाले गाँजालाई आफ्नो देशको जिडिपीको 3 नम्बरमा राख्दैन थियो होला, के अरे क्यानाडाले 5-6 नम्बरमा राख्दैन थियो होला, जापानमा गाँजाको प्रडक्ट पाइँदैन थियो होला, होइन, चाइनामा गाँजा किन्न पाइँदैन थियो होला टेरोरिस्ट बढ्ने। चाइनामा तपाईँले गाँजा आजको दिन खुल्लामा किन्न पाउनुहुन्छ, तपाईँले पासपोर्ट देखाउनुहोस्, तपाईँले स्मोकिङ गाँजा किन्न पाउनुहुन्छ चाइनामा।
चाइनामा।
चाइनामा टेरोरिस्ट बढ्ने भएको त गाँजा कसरी पनि राख्दैन थियो होला। किन भन्दा आजको दिन गाँजाको किन यो भ्यालु बढ्यो भन्दा गाँजालाई ड्रग्स होइन, गाँजामा मेडिसिन भ्यालु धेरै छ है। यसले लट्ठाउँछ, यसको काम नै लट्ठाउने हो।
तर यसले स्मरण शक्ति मान्छेको बढाउँछ, हेल्थलाई ड्यामेज गर्दैन। अरू चिजको नसामा बस्नुभन्दा आजको दिन वर्ल्डले के भन्छ, तिमीहरू ड्रग्समा नबस, म गभर्मेन्टले म तिमीलाई फ्री गाँजा दिन्छु, गाँजा खाऊ, यसले तिम्रो हेल्थलाई बिगार्दैन। जति तिमीहरूलाई आज ड्रग्सले तिमीहरूलाई अप्ठ्यारो बनाएको छ र ड्रग्स पनि अनेक किसिमको केमिकल्स मिसाएर ड्रग्स बेच्छ, त्यो तिमीहरू नखाऊ, म तिमीलाई फ्रीमा ड्रग्स के अरे गाँजा दिन्छु, this a medicine, तिमीले रिकभर पनि गर्छौ, तिमी राम्रो पनि हुन्छौ। भने गाँजा नराम्रो भएको भए त्यो ड्रगिसहरू सबैलाई बाटोमा सुतेको मान्छे ल्याएर अमेरिकामा, वर्ल्डमा आजको दिन क्यानाडाको पार्कतिर, युरोपतिरको पार्कतिर गाँजा किन बाँड्छ त? भनेको मतलब गाँजाको नसा वर्ल्डमा सबैभन्दा बेस्ट नसा हो। यो नसाले मान्छेको राख्यो।
वर्ल्डमा अमेरिकाले पनि प्राथमिकतामा राख भन्ने हुनुहुन्छ तपाईँ।
अमेरिकामा त गाँजा बाँड्छ पार्कतिर, है।
र अब अन्तिमतिर यो संवादको जस्तो बताइदिनुहोस् कि तपाईँले देखेको, तपाईँ यत्रो समयदेखि एउटा अभियन्ताको रूपमा तपाईँले त एउटा बुकलेटै निकाल्नु भएको छ, गाँजाको उत्पादनहरू गर्नु भएको छ, कसरी चाहिँ नेपाल धनी बन्न सक्छ यदि साँच्चै गाँजालाई लिगलाइज गरियो भने?
गाँजालाई लिगलाइज गर्नु पर्यो भने नेपाली,
मार्केट कहाँ हो, उत्पादनको प्रक्रिया के हो, कसो हो,
मैले एउटा चिज म के भन्छु भने नेपालले गाँजा लिगलाइज गर्ने मात्र भनेर एउटा गभर्मेन्टले अनाउन्स गर्नुहोस्, त्यसको अथराइजेसन कसैलाई दिनुहोस्, म वर्ल्डको व्यापारी सबै यहीँ बोलाइदिन्छु, यहीँ बसेर टेबल मिटिङ गरौँ न।
यो तपाईँको दाबी हो।
दाबी म गाँजामा त तपाईँलाई आज म वर्ल्डमा गाँजाको मै हुने व्यापारीलाई पनि म बोलाएर गाँजा बेच्न सक्छु, खेती गराउन सक्छु। जुन चिज नेपाल सरकारले, नेपालको ब्याङ्कले एक पैसा पनि इन्भेस्ट गर्नु पर्दैन। तर त्यति हो, नेपाल सरकारले कोही मान्छेलाई व्यक्ति इन्भेस्ट गर्न आएको मान्छेलाई रोक्न पाउँदैन। म इन्भेस्ट गरेर आउँछु, म यति पैसा लगानी गर्छु भने पनि त्यो रोक्न पाउँदैन। जुन दिन नेपालमा गाँजा लिगलाइज हुन्छ र नेपालीले पुरा गाँजामा काम गर्न सक्छ भने हाम्रो पर डे नेपालमा 1 खर्ब, 2 खर्ब, 3 खर्बको त ट्रान्जेक्सन मात्र हुन्छ। खर्बको हो सर, यो अर्बको होइन, खर्बको ट्रान्जेक्सन हुन्छ। त्यो पैसा नेपाल सरकारले थाम्न सक्छ कि सक्दैन? पहिला नेपाल सरकारको यहाँको ब्याङ्कले पनि त्यो आफूलाई दिमागमा राख्नुपर्छ। गाँजाको ट्रान्जेक्सन भने वर्ल्डमा सबभन्दा ठुलो ट्रान्जेक्सन हो।
नेपाल गाँजालाई मात्रै एउटा वैधानिक गरायो भने धनी बन्न सक्छ भन्ने पो दाबी प्रस्तुत गर्दै हुनुहुन्छ तपाईँ।
सक्छ। एउटा 2025मा अमेरिकाको एउटा न्युयोर्क सिटीले मात्र $1.5 बिलियन त ट्याक्स मात्र उठायो। $1.5 बिलियन मसँग अझ पनि रेकर्ड छ, म तपाईँलाई देखाइदिन सक्छु।
नेपालको गाँजा चाहिँ कस्तो हुन्छ त यो हाम्रो हावापानी?
नेपालमा गाँजा अब जस्तै एउटा चिज, गाँजा दुई थरीका हुन्छन्, एउटा इन्डोर गाँजा, एउटा आउटडोर गाँजा। इन्डोर गाँजाको भ्यालु बढी हुन्छ, किन त्यसमा लाइट साइट परेको हुन्छ, त्यसमा इक्वल टेम्परेचर हुन्छ। आउटडोर गाँजाले चिसो तातो सबै खान्छ, त्यसको भ्यालु कम हुन्छ। प्लस अब गाँजाको धेरै जात हुन्छन् होइन, भाले रोप्ने, पोथी रोप्ने, कपडाको लागि रोप्ने, स्मोकिङको लागि रोप्ने। अब स्मोकिङको लागि रोप्ने गाँजाहरू बेग्लै किसिमका हुन्छन् होइन। अब लत्ता कपडा बनाउने बेग्लै हुन्छन्, अब तपाईँको तेल निकाल्ने गाँजाहरू बेग्लै हुन्छन्। अब यो गाँजामा पनि सयौँ भेराइटी छ।
गाँजालाई वैधानिक नगरेर हामी धेरै पछाडि परिसक्यौँ त सर। त्यसो भए
हामी जबसम्म यो देशले गाँजालाई वैधानिकता गर्दैन, यो देश यसरी नै गरिबी भएर नै बस्छ। यो मेरो ग्यारेन्टी हो। कुन चाहिँ इन्डस्ट्रिजले नेपालमा पैसा कमाएको छ? न टुरिज्म, न हाइड्रो, होइन, न खेती, कुनै पनि बिजनेसले नेपाललाई त राजस्व तिर्न सकेको छैन नि।
हाइड्रोले केही हदसम्म त
हाइड्रोले केहीसम्म तिरेको छ नि, हाइड्रो पनि खुला रूपमा त काम गर्न सकेको छैन नि यहाँका हाइड्रोको व्यापारीहरूले पनि। कुनै पनि व्यापार इन्डिभिजुअल मान्छेको लागि मात्र व्यापार हुन्छ, तर गाँजा यस्तो व्यापार हो, 3 करोड नेपालीको व्यापार हो यो। 3 करोड नेपालीको भूमि हो यो, र 3 करोड नेपालीले यसमा खेती गर्न सक्छन्, 3 करोड नेपालीले यसमा आइपिओ खेल्न सक्छन्। मैले भने वर्षको
तपाईँ चाहिँ यो मुलुकका लागि एकजना रिटायर क्याप्टेन, लामो समय तपाईँ चाहिँ एउटा हवाई आकाशमा रहनुभयो, त्यो एउटा प्रतिष्ठित काम गर्नुभयो, तपाईँको चाहिँ के हो चाहना यो मुलुकलाई? गाँजा तपाईँ भन्नुहुन्छ गाँजालाई वैधानिक बनाऊ, वैधानिक रूपमा अगाडि बढाउँ, देश समृद्ध हुन्छ, हामी पछाडि परिसक्यौँ भनेर तपाईँ चाहिँ एकदमै यसमा चाहिँ एउटा अभियान अगाडि बढाइरहनु भएको छ। तपाईँले देखेको त्यो गाँजाको वैधानिक पछिको नेपाल चाहिँ कस्तो हो सर?
गाँजाको वैधानिक पछिको नेपाल भनेको चिज नेपाल स्वर्ग हुन्छ। नेपाललाई स्वर्ग बनाउने हो भने गाँजालाई लिगलाइज सरकारले गर्नै पर्छ। जिएनजी भाइहरूको आन्दोलन पनि हेरेँ, जिएनजी भाइको सबै चिज देखिरहेको छु र जिएनजी भाइहरूले पनि यसमा जोड गर्नै पर्छ। गाँजा मात्र यस्तो चिज हो जुन चिजले हामीले 100 गुणा फड्काभरि मार्न सक्छौँ।
अरू कुनै पनि व्यापारमा हामी गर्न सक्दैनौँ। मैले यो चिज बारम्बार भनेको छु, म संसारलाई नेपालमा ल्याएर राखिदिन्छु।
कति राजस्व तिर्न तपाईँ तयार हुनुहुन्छ?
संसारलाई म 100% सर, मेरो एक बोलीमा त 50जना मान्छे आइपुग्छ एक बोलीमा। आजको दिन वर्ल्डमा बेस्ट मान्छेहरू एक बोली मैले फोन गर्ने 50जना मान्छे म ल्याइदिन सक्छु। त्यस्ता मान्छे म हजारौँ मान्छे बटुल्न सक्छु। 50ले 200 बोलाउँछ, 200ले 400 बोलाउँछ। मैले भने सर, म गाँजामा संसारलाई नेपालमा ल्याउन सक्छु, त्यति मसँग हिम्मत छ, त्यति मान्छे मसँग छ। गाँजालाई नेपाल सरकारले नेपाली कोही
नेपाली विदेश जानु पर्दैन आज यसरी। 2000देखि 2500 नेपाली आज विदेशी राखेको छ।
कोही पनि जाँदैन। अमेरिका पढेर डक्टर पनि यहाँ आएर गाँजामा रिसर्च गर्न थाल्छ, कोही पनि जानु पर्दैन। हामी त्यति समृद्धि हुन्छौँ। तर यो चिज कसरी गर्ने, सरकारले कसरी विधान यसलाई लिगल्ली गर्ने, that party सरकारको बजार मसँग छ, लिगलाइज सरकारसँग छ।
तपाईँलाई ठेक्का दियो भने तपाईँले गर्न सक्नुहुन्छ?
म ठेक्का लिन्न, म नेपालीलाई गाँजा नेपालमा भएको उत्पादन भएको गाँजा हरेक विदेशीको घर घरमा पुर्याइदिने काम मेरो, देश देशमा पुर्याइदिने काम मेरो।
भोलि बजार पाइएन भन्ने छैन।
म ब्रिज हो छैन। गाँजा कस्तो रोप्लाउने, इन्भेस्टमेन्ट टोटल म विदेशीबाट गराउँछु। इन्भेस्टमेन्टको यहाँ लोखजखा हुनु भएन। दिनको 2 खरब 3 खरबको यहाँ कारोबार हुन्छ
दैनिक खर्बमा भन्दै हुनुहुन्छ तपाईँ।
दैनिक। खर्बमा कारोबार हुन्छ, 2-3 खर्ब। त्यो सरकारले त्यो थेग्न सक्नुपर्छ।